साथीहरू, यदि तपाईहरुले पेपलको एकाउन्ट राम्ररी बनाउन सक्नु भएको छैन र तपाईहरुले युट्युबमा धेरै च्यानलमा भिजिट गरिसक्नु भएको छ, धेरै भिडियो हेरिसक्नु भएको छ, तैपनि तपाईहरुले यदि पेपलको एकाउन्ट क्रिएट गर्न सक्नु भएको छैन भने आशा गर्दछु यो भिडियो हेरेर तपाईहरुले 100% पेपलको एकाउन्ट बनाउन सक्नुहुनेछ। यदि अनलाइन अर्निङ गरिराख्नु भएको छ भने अनलाइन अर्निङको लागि हामीले पेपलको एकाउन्ट बनाउनै पर्छ र हामीलाई पेपल एकाउन्ट चाहिन्छ नै। यदि तपाईहरुले पेपलको एकाउन्ट बनाउनु भएको छैन र बनाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी फुल वाच गरिदिनु होला र आशा गर्दछु तपाईहरु यो भिडियो हेरेर पेपल एकाउन्ट बनाउन सक्नुहुनेछ। Hello everyone, welcome back my official YouTube channel ROE touch एसएनमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। तपाईहरुको लागि एउटा सानो भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु। कृपया भिडियो हेरेर कस्तो लाग्यो भनेर एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियोमा लाइक पनि गरिदिनु होला। ढिला नगरी विषयवस्तुतर्फ लागौँ।
साथीहरू, म मेरो मोबाइलको स्क्रिन रेकर्डिङमा आइसकेको छु। अब म तपाईहरुलाई पेपलको एकाउन्ट कसरी खोल्ने भनेर फुल प्रोसेस देखाइरहेको छु। कृपया भिडियो लामो हुन सक्छ, भिडियो अन्त्यसम्म हेरिदिनु होला स्किप नगरिकन। त्यसको लागि हामीले ब्राउजर युज गर्नुपर्ने हुन्छ। म मेरो मोबाइलको क्रोम ब्राउजर युज गरिरहेको छु। यो मेरो क्रोम ब्राउजर हो र यसमा हामीले सर्च गर्नुपर्ने हुन्छ। मैले जे सर्च गर्छु त्यही सर्च गर्नुहोला। PAYPAL PayPal dash PH भनेर सर्च गर्नुहोला। अनि तपाईँको अगाडि यस्तो ड्यासबोर्ड आउनेछ। त्यसपछि हामीले यहाँ डेस्कटप सिट गर्नुपर्ने हुन्छ। मैले गरिसकेको छु। यदि तपाईँहरूले गर्नुभएको छैन भने यसलाई डेस्कटप सिटमा कन्भर्ट गर्नुहोला। त्यसपछि हामीले यहाँ सेकेन्ड नम्बरमा हेर्न सक्नुहुन्छ sign up for PayPal personal and business account भनेर। हामीले सेकेन्ड नम्बरमा क्लिक गर्नु। त्यसपछि हामीले अब के को लागि एकाउन्ट बनाउन चाहन्छौँ, पर्सनल हो या बिजनेस। सो हामीले बिजनेसमा गर्नको लागि बनाउन खोजिरहेका छौँ, त हामीले बिजनेसमा क्लिक गरेर गेट स्टार्ट गरिदिउँ। त्यसपछि हामी अर्को पेजमा आइपुगेका छौँ। मेरो नेट अलि स्लो भएर ढिलो चलिरहेछ, हेर्नुहोस्। अनि sign for a business account भनिरहेको छ। हामीले यहाँ साइन गर्नुपर्ने हुन्छ जिमेल हालेर। म मेरो जिमेल हाल्दैछु। मैले मेरो जिमेल हालिसकेको छु र अब त्यसपछि कन्टिन्यू गरौँ। कन्टिन्यू गरेपछि अब यसले पासपोर्ट राख्न भनिरहेको छ। जस्तै स्याम्पलको लागि यो टाइपको पासपोर्ट राख्नु होला। म मेरो पासपोर्ट राख्दैछु। मैले मेरो पासपोर्ट राखिसकेँ। त्यसपछि यहाँ मुनि confirm that you have read भनिरहेको छ, यसमा पनि टिक लगाइदिउँ र त्यसपछि कन्टिन्यू गरिदिउँ। अब यति गरिसकेपछि हामी अर्को पेजमा आइपुगेका छौँ। अब अर्को पेजमा tell us about your business भनिरहेको छ। अब के गर्न खोज्नु भएको, लिगल फर्स्ट नेममा तपाईँको आफ्नो नाम, ओरिजिनल नाम राखिदिनु होला। म मेरो ओरिजिनल नाम राख्दैछु, राजेश। म मेरो लास्ट नेम राख्दैछु। अनि त्यसपछि बिजनेस डिटेल्स भनिरहेको छ। कम्प्युटर ट्रेनिङ या कम्प्युटर टिचिङको लागि भनेर लेख्नुहोला। COM computer सम्बन्धी जानकारीको लागि लेखिदिनु होला के, र तपाईँले के को लागि खोल्दै हुनुहुन्छ त्यसको बारेमा लेखिदिनु होला। मैले लेखिदिएँ। त्यसपछि फोन नम्बर माग्छ, नेपालको फोन नम्बर दिनु होला। यहाँ सर्च गरेर नेपाल, त्यसपछि फोन नम्बर दिनुहोला। म मेरो फोन नम्बर हालिदिन्छु र यसमा कोड हाल्नुपर्छ। अब कोड त्यस के हो तपाईँको, अब त्यो कोड थाहा पाउनका लागि जस्ट गुगलमा जानुहोस्, तपाईँ कुन ठाउँको हुनुहुन्छ। जस्तै म बरथुवा सर्लाहीको र बरथुवा सर्लाहीको मेरो पोस्ट कोड यही रहेको छ, 45810 छ। सो म यहाँ 45810 हालिदिन्छु। त्यसपछि मैले यो हालिसकेँ। युएस डलर ठिकै छ। अब हामीले त्यसपछि एग्री एन्ड कन्टिन्यू गर्नुपर्छ र फेरि हामी अर्को पेजमा आइसकेका छौँ। अब हेर्नुहोस्, यहाँ बिजनेस टाइप भनिरहेको छ। त्यसपछि हामीले इन्डिभिजुअल राख्नुपर्छ। यसमा product service COMPUTER computer software storage ल यस्तै यही लेखिदिउँ र कन्टिन्यू गरिदिउँ। यसपछि अब तपाईँले आफ्नो date of birth fill up गर्नुपर्ने हुन्छ। म मेरो डेट अफ बर्थ लेखिदिरहेको छु। मैले राखिसक्यो। नेसनालिटीमा नेपाल हो, हामी नेपाली हो, हामी नेपाल राख्छौँ। आइडेन्टिटी डकुमेन्ट भनेर अब के राख्नुहुन्छ, पासपोर्ट या नेसनल आइडी या के गर्नुहुन्छ, के राख्नुहुन्छ त्यही राख्नु होला। म पासपोर्ट राखिदिन्छु। म मेरो पासपोर्ट नम्बर राखिदिएँ। पासपोर्ट राखिसकेपछि हामीले अब नेक्स्ट गर्नुपर्ने हुन्छ। सबमिट गरिदिउँ। सबमिट गरिदिएँ। ल यसरी हेर्नुहोस्, हाम्रो पाइपल एकाउन्ट खुलिसकेको छ 100%। सेभ गरिदिनु होला। यो हामीले नेपालमा युज गर्न मिल्छ यो एकाउन्ट। यसमा एउटा नोटिफिकेसन आएको छ, कन्फर्म इमेल एड्रेस भनेर भनिरहेको छ। पाइपलको इमेल तपाईँको जिमेलमा गएको छ र त्यहाँबाट भेरिफाई गर्न भनिरहेको छ। सो हामीले त्यहाँ गएर भेरिफाई गर्छौँ। म मेरो जिमेलमा जाँदैछु। यहाँ हेर्नुहोस्, मेरो जिमेलमा पाइपल सर्भिसको एउटा मेल आएको छ, कन्फिगरेसन मेल। यहाँबाट हामीले कन्फर्म your email भनेर भनिरहेको छ। यसरी हामीले कन्फर्म गरिदिउँ। यहाँ लगइन अघि राखेको पासपोर्ट हालिदिउँ। मैले अटोफिल गरेर यहाँ हेर्नुहोस्, फेरि उसले नेक्स्ट फिनिसिङ लगइन भनिरहेको छ र यहाँबाट कोड गएको छ मेरो जिमेलमा। यहाँबाट हेर्नुहोस्, फेरि पनि मेरो जिमेलमा कोड यहाँ आइसकेको छ। भेरिफिकेसन कोड 725288 छ, 725288 र सबमिट गरिदिउँ। ल, your email has been confirm भने कन्फर्मेट भनिरहेको छ। अब कन्टिन्यू गरिदिउँ। हेर्न सक्नुहुनेछ, यसरी हामीले सजिलैसँग नेपालबाट नै हामीले हाम्रो नेपालमै पेपल एकाउन्ट बनाउन सक्छौँ र यो पेपल एकाउन्ट बनाएर हामीले अनलाइन अर्निङ गरेको पैसाहरू विथड्र गर्न मिल्छ हाम्रो ब्याङ्क एकाउन्टमा या त ई सेवामा हाल्न मिल्छ। अब त्यो हामीले अर्निङ गरेको पैसा हामीले हाम्रो ब्याङ्क एकाउन्टमा कसरी हाल्ने हो भनेर यदि त्यो भिडियो पनि तपाईहरु बनाउन भन्नुहुन्छ भने म त्यो भिडियो पनि नेक्स्ट भिडियो बनाइदिन्छु। तपाईहरुले कमेन्ट गर्नुहोला। हाम्रो यो पाइपलको पैसा ब्याङ्क एकाउन्ट र ई सेवामा कसरी ट्रान्सफर गरिन्छ भनेर यदि तपाईहरुलाई सिक्नु छ भने कमेन्ट गर्नुहोला, म यसको बारेमा पनि अर्को भिडियो बनाइदिनेछु।
साथीहरू, यसरी तपाईहरुले इजी र सजिलै तरिकाले आफ्नो मोबाइलबाटै पाइपल एकाउन्ट बनाउन सक्नुहुनेछ र पाइपल एकाउन्ट बनाएर तपाईहरुले अनलाइन अर्निङ गर्न सक्नुहुन्छ, जुन अनलाइन अर्निङबाट तपाईहरुले कमाएको पैसा आफ्नो ब्याङ्क एकाउन्टमा वा ई सेवामा पाइपलको थ्रु विथड्र गर्न सक्नुहुन्छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियोमा लाइक पनि गरिदिनु होला। फेरि पनि भेटौँला हामी अर्को भिडियोमा। नेक्स्ट भिडियो के को टपिकमा बनाऊँ भनेर एउटा सानो कमेन्ट गरिदिनु होला, म त्यही टपिकमा भिडियो बनाउने कोसिस गर्दछु।